श्रोता महानुभावहरू नमस्कार। आज म हाम्रो संस्कृत भाषाको विशिष्टता र यसको विश्वव्यापीकरणको विषयमा चर्चा गर्ने अनुमति चाहन्छु। जुन बेला नेपाली भाषामा झर्रोवाद नाम गरेको एउटा अनौठो वाद, कुनै भाषा विज्ञानमा पढ्नु पर्दैन, झर्रोवाद झर्रोवाद भन्ने नै हुँदैन है, त्यो हाम्रो नेपालमा आयो। झर्रोवाद आउँदाखेरि त्यसको प्रभावको मूल कुरो चाहिँ, चुरो चाहिँ के थियो भने संस्कृत भाषाको विरुद्धमा नेपालीका शब्दहरू अरू नै शब्द प्रयोग गर्ने भनेर, संस्कृत तत्सम शब्द प्रयोग नगर्ने। यो संस्कृत भारततिरको भाषा हो। त्यति बेलाका बालक कृष्ण पोखरेल, तारानाथ शर्मा, बल्लभमणि दाहाल उहाँहरूले भारतमै गएर पढ्नु भएको थियो है भाषा विज्ञान। अनि यो भारतको भाषा हामी किन चलाउने, हामी चाहिँ संस्कृत नचलाउने, संस्कृतका जम्मै शब्दलाई नेपालीकरण गर्ने भनेर बलपूर्वक कोठाभित्र बसेर घुँडा धसेर है आफै झर्रो शब्द बनाउन थाल्नुभयो झर्रोवादीहरू है। लेखकीयलाई लेखकेउली, सम्पादकीयलाई सम्पादकेउली होइन। अब शब्दकोश थियो नि, झर्रो शब्देउली दन्त्य स बनाउनु भएको थियो। पछि आफैले मैले ठुलो भुल गरेँ, महाअपराध गरेँ भनेर झर्रो शब्देउलीको स तालव्य बनाएर जानुभयो बालकृष्ण पोखरेल है। झर्रो शब्दकोश थियो उहाँको, झर्रो शब्दको, त्यो झर्रो शब्देउलीको स चाहिँ दन्त्य थियो, पछि तालव्य बनाएर जानुभयो। उहाँहरूले नेपालको भाषा होइन, नेपालको भाषा हो, लिच्छवी कालको राजभाषा, मल्लकालसम्मको राजभाषा आज पनि तमसुकमा लिखितमबाट आरम्भ गरेर शुभममा टुङ्ग्याउनुपर्छ। त्यो लिखितम पनि संस्कृत, शुभम पनि संस्कृत। हामी अक्षरेपी भन्छौँ नि अङ्क लेखिसकेपछि, त्यो पनि संस्कृत। कति कति अब त्यसको धेरै चर्चा नगरौँ। हाम्रो नेपाली भाषा संस्कृतबाट बनेको भाषा, संस्कृत नेपालको भाषा, नेपालको आफ्नै भाषा, भाषा भूमि हो नेपाल। बागमती, बागमती, बाघ भनेको भाषा है, बागमती नदी, त्यो बागमतीबाट बागमती बनाए है। बाघ भनेको भाषा, बाघ वाघ बाङ जे भने पनि भाषा। यो बागमती प्रदेश त भाषाकै प्रदेश हो है, भाषाबाटै सृष्टि हुन्छ। अनि त्यो भाषा सञ्चालन गर्ने, पुरै भाषालाई चलाउने भगवान पशुपतिनाथ, देवनगर देवपत्तन है। देवनागरी लिपिको विषयमा पनि अर्को दिन छुट्टै कुरा गरौँला। आज म संस्कृतको कुरा गर्छु। हाम्रो भाषा हो संस्कृत, नेपालको राजभाषा हो। मल्लकालसम्म मल्ल भन्ने शब्द नै संस्कृत। मल्लकालका जयस्थिति मल्लले सबै संस्कृतमै थर राखे कार्यको आधारमा है, कर्मको आधारमा, कसले कस्तो कर्म गर्छ त्यो कर्मको आधारमा त्यस्तो पनि गरे। हाम्रो भाषा हो संस्कृत। अब यो संस्कृत भाषा कुन धर्मको भाषा भनेर भन्नु होला? संस्कृत हिन्दू धर्मको भाषा, वैदिक हिन्दूहरूको भाषा भन्ने एउटा भ्रम पालिराखेका छन् कसैले। होइन, यो बौद्धहरूको भाषा हो। ओम मणि पद्मे हुम, पाली भाषा हेर्नुहोस् त संस्कृतबाटै बनेको छ। बौद्ध धर्ममा संस्कृतको प्रभाव कति छ मैले भनिरहनु पर्दैन, वज्राचार्यहरूलाई सोध्नुहोस् है। वज्राचार्यको थर नै त्यो संस्कृत हो है। वज्राचार्यहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस् है। अनि हाम्रो शब्दकोश, संस्कृतको शब्दकोश अमरकोश बनाउने अमरसिंह, उहाँ बौद्ध धर्मी है। अनि भिक्षु अमृतानन्दले अश्वघोष महाकाव्यको पूर्ण गर्ने काम गर्नुभएको छ उहाँले है। अमृतानन्द भिक्षु, बौद्ध धर्मीहरूलाई सोध्नुहोस् संस्कृत कसको भाषा हो। अब भन्नु होला त्यसो भए त यो हिन्दू र बौद्धको रहेछ, अरूले त नपढे पनि हुन्छ। अब जर्मनीमा गएर सोध्नुहोस्, नभए खर्च चाहियो म पनि दिउँला अलिअलि, जानुहोस् जर्मनीमा संस्कृतको प्रभाव कति छ भनेर।
संस्कृतलाई कसरी जोगाएको छ जर्मनीले, त्यहाँ गएर हेर्नुहोस्। त्यहाँ जर्मनीका ती मान्छेहरू न बौद्ध हुन् न हिन्दू हुन् है। फेरि हिन्दूको भाषा हो संस्कृत भनेर यस्तो प्रचार गरे। संस्कृत विरोधी लेख देखेँ मैले एकजनाको, संस्कृत विरोधी लेखमा 75% शब्द संस्कृतकै थिए। संस्कृतको विरोध गर्न पनि संस्कृतको शब्द नभई हुँदैन, त्यो मात्रै हो र त्यो संस्कृत विरोधी लेख लेख्नेको त नाम र थर पनि संस्कृतमै है। अब को भनेर मैले भनेन, संस्कृत विरोध गरेको त्यो लेख खोजेर पढ्नुहोस्, म देखाइदिन्छु है। 75% क्रियापद बाहेकका 75% शब्द संस्कृतका शब्द। संस्कृतको शब्द नभइकन औपचारिक भाषण पनि हुँदैन, औपचारिक लेखन पनि हुँदैन है। त्यस्तो हो कुरो संस्कृत। जर्मनी जानुहोस् त, अब तपाईँले अब मैले भन्नु पर्दैन, जर्मनी आफै जानुहोस्, बुझ्नुहोस् संस्कृतको महत्त्व महिमा कति छ। आज विश्वभरि अमेरिका जानुहोस्, बेलायत जानुहोस्, कहाँ कहाँ जानुपर्छ र सोध्नुहोस्। हाम्रो गाउँले बलदेव भन्ने एउटा छ, त्यसले त संस्कृत विश्वव्यापी भयो, अब संस्कृतकै चलन विशेष रूपले चल्दैछ भनेर पो भन्छ, के हो भनेर सोध्नुहोस्। अनि त्यसपछि अरू सोध्नै पर्दैन, अहिले त गुगललाई सोधे पनि हुन्छ, गुगल चलाउन आउँछ भने है। गुगललाई सोधेर मात्रै यो प्रतिक्रिया लेख्नु होला, हाम्रो भाषा हो। अब यो झर्रोवादीहरू कहाँबाट प्रभावित भए त भने गोरखापत्र, हाम्रो पत्रिका पहिलो यहाँ चाहिँ गोरखापत्र नेपालमा छापिएको है पत्रिका, पहिलो पत्रिका गोरखापत्र। गोरखापत्र गोरक्षा, गाईको रक्षा गर्ने, गोरक्षाबाट गोर्खा भएको छ। गोर्खा जिल्ला गोरक्षाबाट गोर्खा भयो। गोरखनाथ भने नि गोरक्षनाथ हो है, गाईको रक्षा गर्ने कुरो आयो, त्यो त सनातन धर्मको कुरो आयो है। अनि पत्र संस्कृत शब्द आयो। अनि दार्जिलिङका एकजना पादरी गङ्गा प्रसाद प्रधानले गोर्खे खबर कागत भने गोर्खे होइन, हेर्नुहोस् है, गोर्खे खबर ब लेखेर रको खुट्टा काटेर खबर कागत लेख्नुभयो है। ओहो, अनि त्यसपछि त बुझ्नुभयो नि। अनि हाम्राले पनि के गर्यो भने ओहो यो संस्कृत त हटाउनुपर्छ, अब हामीले पनि गोर्खे खबर कागज जस्तै गर्नुपर्छ, भाषालाई बनाउनुपर्छ भनेर त्यतातिर लाग्नुभयो। गोरखापत्रको प्रतिद्वन्द्वी नाम है गोर्खे खबर, रको खुट्टा काट्ने कागत, त्यस्तोबाट प्रभावित थियो झर्रोवाद। पछि थाहा पाउनुभयो तारानाथ शर्माले शर्माको स तालव्य हटाउनु भयो, यो संस्कृत राख्नु हुँदैन, संस्कृतले मलाई अपवित्र बनाउँछ भनेर तारानाथ शर्माले ताना शर्मा भनेर दन्त्य स लेख्नुभयो है, तालव्य स हटाइदिनु भयो। अनि दन्त्य स र मा, त्यो शर्मा होइन कि स, दन्त्य स र मा भन्यो भने कुकुर्ने भन्ने अर्थ आउँछ है। ओहो यस्तो पो हुँदो रहेछ भनेर फेरि शर्मामा फर्किनुभयो तारानाथ शर्मा। हेर्नुहोस् है, संस्कृत विरोधी अभियान थियो, हाम्रो संस्कृति विरोधी अभियान थियो, हाम्रो राष्ट्रियता विरोधी अभियान थियो झर्रोवाद। फेरि भन्छु, हाम्रो राष्ट्रभाषा हो संस्कृत। लिच्छवी कालको राजभाषा के थियो सोध्नुहोस् इतिहासकारलाई। मल्ल थर कुन भाषामा बन्यो, जयस्थिति मल्लले थरहरू कसरी राखे, अनि काठमाडौँका नेवारहरू, संस्कृतका विद्वान नेवारहरूको पनि परिचय हेर्नुहोस्, इतिहास हेर्नुहोस्। अमरकोश बनाउने बौद्ध धर्मी अमरसिंह है। आजलाई बिदा लिन्छु। भिडियो दोहोऱ्याएर हेर्नुहोस्, मन परे पनि नपरे पनि यो धेरैतिर बाँडिदिनुहोस्। झर्रोवाद, संस्कृत विरोधीवाद, संस्कृति विरोधीवाद, नेपाली भाषा विरोधीवाद है त। नमस्कार।